नेपालमै पहिलो पटक बर्दियाको ठाकुरबाबा नगरपालिका 2 रानीपुरको खोखो कबडहलमा हुन लागेको खोखो खेलको लिग प्रतियोगिताको उद्घाटन लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले गर्नुभएको छ।
खेलको प्रतियोगिता जुन नेपालमा 2052 सालदेखि खोखो प्रतियोगिताको खेल सुरु नेपालमा भयो र 2065 सालमा राष्ट्रिय खेलकुदको रूपमा खोखो खेलले पहिचान पायो र राष्ट्रिय खेल खेलाइयो। त्यहाँबाट निरन्तर रूपमा यो खोखो खेल जुन नेपालको पहिचान बनाएको छ, त्यही पहिचानको स्वरूप आज उदाहरणीय रूपमा ठाकुरबाबामा पनि राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलाडी साथीहरू जुन उत्पादित हुनुभएको छ, ठाकुरबाबा नगरपालिका लगायत यहाँका अभिभावकजीहरू, खेलकुद प्रेमी साथीहरू सबैलाई हृदयदेखि नमनसहितको धन्यवाद दिन चाहन्छु। किन खेल मात्रै यस्तो चिज हो जसले हरेक क्षेत्रमा चाहिँ समाजको रूपान्तर गर्छ। खेलले खेलाडीको चाहिँ स्वास्थ्यलाई मात्रै तन्दुरुस्त गर्ने होइन, मानसिक रूपमा पनि परिवर्तन गर्छ, शिक्षा क्षेत्रलाई पनि परिवर्तन गर्छ, आर्थिक रूपलाई पनि परिवर्तन गर्छ र सोचमा पनि केही गर्नुपर्छ, समाजलाई रूपान्तर गर्ने पहिलो कर्तव्य खेलाडीको भन्ने त्यो भावनाको विकास पनि गर्छ। त्यसकारण खेलाडी साथीहरू, तपाईँहरू अनुशासनको पात्र पनि हो, चरित्र निर्माण गर्ने पात्र पनि हो, समाजलाई सही ट्र्याकतिर, समाजमा कुलतमा लागेका युवाहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउने तपाईँहरूको पहिलो दायित्व पनि हो। त्यसकारण यो खेल क्षेत्रलाई।
चैत 24 गतेबाट सुरु भएको खेल चैत 28 गतेसम्म सञ्चालन हुने नेपाल खोखो संघका वरिष्ठ उपाध्यक्ष छत्रबहादुर शाहीले जानकारी दिनुभयो। खेलले शारीरिक तथा मानसिक रूपमा पनि परिवर्तन गर्ने भएकाले खेलको ठूलो महत्त्व रहेको मन्त्री तिमिल्सिनाले बताउनुभयो। खेल अवधिभर सम्पूर्ण नगरवासीले साथ र सहयोग गर्ने अपेक्षा गरिएको छ। खेलका माध्यमबाट पनि आफ्नो भविष्य उज्जवल बनाउन सकिने सन्देश यस खेलले दिएको नगर प्रमुख तिलकराम रमसालले बताउनुभयो। साथै लुम्बिनी प्रदेशका मुख्यमन्त्री जन्मजय तिमिल्सिनालाई आगामी वर्ष खेल क्षेत्रमा पनि बजेट छुट्याउन आग्रह गर्नुभयो।
मान्य मन्त्रीजीलाई मैले आग्रह गरेको छु। अब यहाँ चाहिँ अलि व्यवस्थित ढङ्गले एकाडेमिक हिसाबले खेलहरू सञ्चालन गर्नका लागि मन्त्रालयबाट जे जति सहयोग हुन सक्छ यो आर्थिक वर्षको बजेटमा मान्य मन्त्रीज्यूले व्यवस्थित गरिदिन आग्रह गरेका छौँ। उहाँले पनि स्वीकार्नु भएको छ सम्भवतः। अब यो ठाकुरबाबा नगरपालिकाको 2 नम्बर वार्ड यो खेलको हक बन्नेछ भन्ने हामीले विश्वास लिँदै सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै एकजना मान्छेले लागेर गरिराख्यो भने धेरै कुरा गर्न सकिन्छ भन्ने सन्देश हाम्रा साथीहरूले दिन सफल हुनुभएको छ।
नगर उपप्रमुख बीना कुमारी भट्टराईले सम्पूर्ण खेलाडीलाई सफलताको शुभकामना व्यक्त गर्नुभयो। साथै खेल क्षेत्रमा नगरपालिका सधैँ सहयोग गर्न तत्पर रहेको उहाँले बताउनुभयो। नेपाल खोखो संघले नेपालमै पहिलो पटक सुरु गरेको नेपाल खोखो लिग 2081 ड्रिम खोखो खेलमा 5वटा टिम सहभागी भएका छन्। प्रतियोगितामा Dolly construction Rhino, Nature Nest Tigers, Vikas Premi Black Buck, Sudurpashchim Kings र कञ्चन गढवा रोयल्स टिमले प्रतिस्पर्धा गर्ने संयोजक खगेन्द्र शाहीले बताउनुभयो। टिममा अन्तर्राष्ट्रिय 1, राष्ट्रिय 2, प्रदेश स्तरीय 3 र जिल्ला स्तरका 6 जना गरी 12 जना खेलाडी सहभागी रहनेछन्।